नमस्ते, जय मसीह सबैजनालाई। आज चाहिँ हामी नेपाली हटडग बनाएर खाने प्लान छ। अनि हाम्रो घरमा चाहिँ आज नेपाली हटडग चाहिँ यहाँनिर मम्मीले बनाउनु हुनेछ।
जय मसी।
त्यसलाई चाहिँ कारगिङ भनेर भनिन्छ।
नेपालीबाट कारगिङ भन्छ है, इङ्ग्लिसबाट हटडग।
त्यो कारगिङ चाहिँ राई कुराबाट होला,
कारगिङ हो नि।
हाम्रो मगरले त अर्कै भन्छ।
जुमा, मगरले जुमा भन्छ। मैले काइली छ्यामाले भनेको सुनेको।
सारा
जुमा कारगिङ। ल है, यसरी खान्छौँ है हामी चाहिँ चामल मासु किमा गरेर लाउँछौँ।
Shut it down. Down.
चुप लाग है। ए हेर्नुहोस् है हटडग, वा वा हटडग पाक्यो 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 पाक्यो। हेर्नुहोस्, अघि बनाउँदै थिएँ नि मैले, अब चाहिँ यसरी बसाइराखेको छु। यहाँ पाक्दैछ। यहाँ मृगको सुकुटी भुटेको छ हो। ए यसरी अब यामी खानुपर्छ। नानीहरूले हुरुक हुरुक भइरहेछ खाने भनेर। ल अब खान्छ है, अब खान्छ खान्छ। हेर्नुहोस् नेपाली हटडग यो साथी हो। ल यसरी बनाइन्छ। हामी चाहिँ नेपाली हटडग हो यो। मान्छेले हेर्दा मन पर्दैन होला, तर यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ कि यो खानु पल्क्यो भने अरू केही पनि खाँदैन। एकदमै स्वादिष्ट छ क्या, स्वादिष्ट हुन्छ। ल ल ल यस्तै छ है। ल अब राख्दैछु, अहिले खाँदाखेरि पनि भेट्यो गरौँला है। ल खै सारा हेरौँ। ल नानीहरूले यसरी खान्छ, ऊपरी लगाइरहेछ।
यहाँ मेरो
गुड। यो सलिनाको भाइ यता हेर, मिठो भयो, यामी गुड। यसो हो। ऊ शिखा चाहिँ भोलि मात्रै खान्छ अरे आज। चिची मृगको चिचीसँग खाँदैछ। हो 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 गुड्चा बबिताले हो।
खाँदैछ है यसरी कन्डक बनाएर। यो चाहिँ के भन्छ भने नि आन्ध्रमा उयो लाएर बनाउँछौँ हामी हडक, नेपालीबाट कन्डक पनि भन्छ, हडक पनि भन्छ।
हटडग, नेपाली हटडग भन्छ। कन्डक चाहिँ बान्ता कुराले पो गर्छ त, त्यो नाक कुरा। सलिना छैन, उसको यहाँ छ। ल म गएँ। ल है, ल है, ल नानीहरू खाँदैछ, यसरी माएर खान्छ। ल म बनाइराखेको छु यहाँ, हेर्नु है। बान्ता कुराले चाहिँ कन्डक भन्छ कि, अनि हो त्यही भनेको अघि। कति छ बनाउनु, कहिले सक्नु सक्ने किमा। हेर्नुहोस् अर्ग्यानिक डल्ले खोर्सानी, अर्ग्यानिक डल्ले खोर्सानी। उहाँ हेर नानी अर्की अर्की खान्छ। ल यस्तो छ सारा।
डल्ले खोर्सानी एक नाङ्लो हेर्नु न, अर्ग्यानिक खोर्सानी धेरै टिपेको यस्तो छ है। साथी पाकिरहेछ हो। ल ल ल ल, हवस् हवस्, ल यस्तो छ है। ल यसरी निकाल्छु है साथी। होइन पस्किरहेको छु, पस्किएर उहाँ उहाँ तँलाई राखिदिएँ। अब बनाएको छुइनँ, अब मारेको छु, निकाल्दैछु। ल यसरी पकाएर। सलिना, आजको भिडियोमा कसरी देखाउनुहुन्छ? ल ल यामी एउटा खाएर देखाइदियो। बनाउने चाहिँ म है। ल एउटा खाएर देखाइदियो। यामी यहाँ मलाई पनि ल यहाँ हेर्नु न, यस्तो खानुपर्छ है।
जय मसीह सबैजनालाई नमस्ते।
Yummy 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 नि।
Yummy yummy.
खोर्सानी, नुन, मरमसला सबै लाउनुपर्छ कि। यस्तो दामी, यस्तो दामी, यस्तो नि त हो, यस्तो। अनि मान्छेले पल्किँदैन त। यस्तो मेरो घरमा प्रायः सबैले यस्तै खान्छ, यामी हुन्छ।
दामी।
मेरो नातिनी र म यत्रो सानोबाट काखमा हुर्काएको नातिनी मलाई उछिनेर अब त अर्को भयो, मभन्दा ठुलो। मेरो छोराको छोरी, अघि देखाएको चाहिँ छोराको नाति, अर्को चाहिँ शिखा छोरीको, सानो सारा चाहिँ छोरीको।
अर्को खाँदा पनि हुन्छ।
ल लु खानु खानु, तँलाई नै हो, लु खाऊ, म अहिले अब बनाउँछु। ल लु ल।
हेलो, तपाईहरुलाई हृदयबाट धन्यवाद छ आजको भिडियो हेरिदिनु भएर रमाइलो लिनुहुन्छ भन्ने आशा छ। र आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ र बिदा हुनुभन्दा अगाडि थोरै जानकारी दिनु पर्यो। आजको फुल भिडियोमा चाहिँ क्यामेराम्यान चाहिँ हाम्रो आमा हुनुहुन्थ्यो, किनभने आमाले बनाउनु भयो। हृदयबाट धन्यवाद दिन चाहन्छु हाम्रो आमालाई पनि सपोर्ट गरिदिनुहुन्छ। र विशेष यो के खाएको होला, कस्तो होला, के होला भन्छ हामीले चाहिँ यसलाई चाहिँ के भन्छौँ भने नेपाली हट डग्स भनेर नामाकरण गर्छौँ। तर खासै यसलाई चाहिँ हाम्रो जातिले, हाम्रो फ्यामिलीले चाहिँ के नामाकरण गर्छ भने, राई जातिले चाहिँ के नामाकरण गर्छ भने चाहिँ यो चाहिँ हामी कारगिङ भन्छौँ होइन, कारगिङ भन्छौँ। तर कति राईहरूले चाहिँ कोन्डाक भन्छ। अनि आशा छ तपाईँहरूले यो भिडियो हेरेर मन पराइदिनुहुन्छ भनेर, किनभने यो भिडियोको परिकारहरू चाहिँ तपाईँले भिडियोमै देख्नुहुन्छ, आमाले भन्नुभएको छ। र विशेष तपाईँहरूलाई धन्यवाद दिन्छु। जहाँ कहीँबाट हेर्नुहुन्छ भनेदेखिलाई तपाईँहरूले कृपया गरिकन साथी सर्कलमा पुऱ्याइदिनु होला भन्ने मलाई आशा छ। र नयाँ हुनुहुन्छ भने प्लिज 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 हामीलाई माया गरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया जानकारी दिनु होला र do not forget to subscribe पनि है। हुन्छ, सब्सक्राइब पनि गरिदिनु होला, साथी सर्कलमा पुऱ्याइदिनु होला, तपाईँको मायाको खाँचो छ प्लिज। अनि तपाईँहरूलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हेरिदिनु भयो, खुसी लाग्यो। परिवारको ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र विशेष गरिकन तपाईँहरूलाई हृदयबाट धन्यवाद, अझै पनि भन्छु म हृदयबाट धन्यवाद। तपाईँले भिडियो हेरेर मनोरञ्जन लिनुहोला है। हुन्छ, हस्, अर्को भिडियोसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हुन्छ, सबैलाई नमस्कार, जय मसीह, बाई बाई।